नमस्कार। कार्यक्रम विशेष कुराकानीको अर्को श्रृङ्खलामा यहाँलाई फेरि स्वागत छ। म समापिका गौतम। आजको हाम्रो यो कार्यक्रममा हामीसँग विशेष अतिथिको रूपमा एकजना हुनुहुन्छ। उहाँ केबिए ग्लोबल एन्ड माइग्रेसनका सिइओ तथा प्रिन्सिपल माइग्रेसन एजेन्ट हुनुहुन्छ। पछिल्लो 13 वर्षभन्दा पनि बढी समयदेखि उहाँ शिक्षा तथा माइग्रेसन क्षेत्रमा सक्रिय भूमिकामा हुनुहुन्छ र उहाँको नेतृत्वमा केबिए ग्लोबल एन्ड माइग्रेसनले विश्वभरि 12वटा कार्यालय सञ्चालनमा ल्याएका छन् र 15,000भन्दा बढी भिसा सफलतापूर्वक प्राप्त गरिसकेको छ। नेपालदेखि अस्ट्रेलियासम्म हजारौँ विद्यार्थी र परिवारलाई सही मार्गदर्शन गर्दै आउनुभएका हाम्रा विशेष अतिथि शम्भु कँडेलज्यूलाई आज म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। Sir, welcome to the program.
Thank you समापिकाजी।
हामी कुराकानीको सुरुवात कसरी गरौँ भन्दा सर, अहिले रेकर्ड्स नम्बर्सहरू सुन्दै जाँदा it's very fascinating, like 15,000 plus placements, 12वटा भन्दा कन्ट्रिजमा कार्यालय। यो ठुलो अचिभमेन्टको सुरुमा एउटा सुरुवात थियो होला सर। एकचोटि हामी सबैजनालाई, जसले फर्स्ट टाइम हेर्दै हुनुहुन्छ हाम्रो प्रोग्राम र जसले फर्स्ट टाइम केबिए ग्लोबल र माइग्रेसनको बारेमा सुन्दै आउनुभएको छ, उहाँहरूको लागि चाहिँ यो कसरी सुरु भयो र हजुरको यसमा के थियो, त्यो बताइदिनुहोस् न।
सबै कुरो सानोबाट नै सुरु हुने हो। म 2006मा चाहिँ अस्ट्रेलिया गएको र मास्टर इन IT मैले युनिभर्सिटी अफ सदर्न क्विन्सल्यान्डबाट कम्प्लिट गरेँ 2008को जुलाई। अनि अपर्च्युनिटीको खोजीमा म पनि सिडनीबाट माइग्रेट भएँ, म डार्विन पुगेँ र एउटा डिटर्मिनेसन के थियो भने म आइटीमा काम पाएँ भने अस्ट्रेलिया बस्छु, नत्र भने बस्दिनँ भन्ने एउटा डिटर्मिनेसन थियो, जसले गर्दा मैले as a desktop support engineer काम पाएँ। त्यहाँबाट डार्विनको बसाइ सुरु भयो। After 9 months I became ICT security manager. मैले एनटी गभर्मेन्ट, नर्दर्न टेरिटोरी गभर्मेन्टमा काम पाएँ। त्यसपछि लगभग 4 वर्षको काम गरिसके पछाडि त्यो सर्टेन एउटा लेभलमा पुगिसकेपछि त्यो कामले अलिक च्यालेन्ज गरेको फिल भएन। अनि I was a first 50 Nepalese who went to Northern Territory. So 50जना पहिलो नेपाली मध्ये चाहिँ अस्ट्रेलियाको नर्दर्न टेरिटोरी राज्यमा जाने मध्ये म एउटा हो। अनि त्यही कारणले अब अरूहरूलाई पनि यहाँ अपर्च्युनिटी छ रिजनलमा, तपाईँहरू पनि आउनुहोस् भन्ने कम्युनिकेट गर्ने, उहाँहरूको रिज्युमे बनाइदिने, भिजाहरू गर्दाखेरि सपोर्ट गरिदिने गर्दाखेरि it's started as a help, होइन, सबैजनालाई हेल्प गर्दै गर्दै जाँदाखेरि I feel myself कि धेरै बिजी पनि भयो। अनि त्यस पछाडि होइन, यही पेसालाई मैले आफ्नो पेसा बनाएँ भने भोलिका दिनमा एजुकेसन र माइग्रेसनलाई सँगै लिएर हिँड्दै गर्दाखेरि नेपालमा नि अफिस राख्न सकिने र फ्रिक्वेन्ट नेपालमा जान पनि पाउने, अब हाम्रो परिवार त नेपालमा पनि हुनुहुन्छ। अनि त्यो गर्दाखेरि चाहिँ why not, let's start studying the migration law भनेर मैले अस्ट्रेलियन नेसनल युनिभर्सिटीबाट graduate certificate in migration law गरेँ 2013मा। अनि वन्स I did that अनि गट my registration, अनि मैले गभर्मेन्टको जागिर रिजाइन गरेर I started KBA Global from home office. And within a year, we expanded in Kathmandu, from Darwin to Kathmandu. अनि 2015मा हामीले चितवन ब्रान्च खोल्यौँ, 16मा पर्थमा र अहिले चाहिँ अस्ट्रेलियामा छवटा ब्रान्च छ, नेपालमा तिनवटा, अनि अरू फिलिपिन्समा छ र अरू ठाउँहरूमा चाहिँ सम्पर्क अफिसहरू हो, टोटल 12वटा गर्दाखेरि।
सो हजुरले सुनाउँदै जाँदाखेरि मलाई एउटा अझ इन्ट्रेस्टिङ के लाग्यो भने, how you found opportunities like to create something from that you already have. त्यो बेलामा 2013मा इस्टाब्लिस गर्नुभयो भन्नुभयो सर। त्यो बेलादेखि अहिले हामी 2026मा आइसक्दाखेरि you been in the market for a while now. So त्यो बेलामा कतिको थियो यो हाम्रो फर्स्टमा त हाम्रो कन्सल्टेन्सिज, सर्भिसेस प्रोभाइडर्सहरू कतिजना हुनुहुन्थ्यो र त्यहाँदेखि अहिलेसम्म आउन्जेलसम्मको एउटा हजुरले समराइज पिक्चर चाहिँ यस्तो छ है भन्नुपर्ने भयो भने के भन्नुहुन्छ?
यस्तो हुन्छ, leaders doesn't do different thing, they do the things differently भन्छ, होइन? मैले मेरो गभर्मेन्टको जब छोडेर, होइन, माइग्रेसन एजेन्ट भएर एउटा कन्सल्टेन्सी सुरु गर्दाखेरि मेरो फ्यामिली, मेरो फ्रेन्ड सर्कलहरूले पागल भयो यो भन्थे, होइन? लुकिङ ब्याक, आज मैले हेर्दाखेरि I have created employment for 60 people, होइन? अनि this is my creation, होइन? अनि त्यतिखेर डार्विनमा पपुलेसन पनि लो थियो, अहिले पनि लो छ। पुरै इन्टायर नर्दर्न टेरिटोरी चाहिँ नेपालभन्दा 11 गुणा ठुलो छ, जस्ट नर्दर्न टेरिटोरी। अनि डार्विन सहरको पपुलेसन 1,20,000 जति छ, अहिले 1,40,000 जति पुग्यो होला। अब यति सानो पपुलेसनमा अनि 2013मा 500-700 नेपाली थिए जम्मा, होइन? कसरी सर्भाइभ गर्छ भन्थ्यो मान्छेले, होइन? But I did well, किनभने I did not just target for Nepalese, होइन, नन नेपालिजहरूलाई पनि सर्भिस दिइयो अनि कसरी बेस्ट सर्भिस दिन सकिन्छ भनेर ट्राई गरियो। अभियसली त्यतिखेर नर्दर्न टेरिटोरीमा खासै अरू कन्सल्टेन्सीहरू थिएनन्, तर नन नेपालीहरूको चाहिँ केही माइग्रेसन एजेन्टहरू हुनुहुन्थ्यो, लयरहरू हुनुहुन्थ्यो, तर नेपालीहरूको चाहिँ अरू कन्सल्टेन्सीहरू हुनुहुन्थेन। र सिडनी मेलबर्नमा हुने एजुकेसन माइग्रेसन कन्सल्टेन्सीहरूले त्यहाँ खोल्नलाई ट्राई नै गर्न सक्नुहुन्थेन, किनभने पपुलेसन साह्रै लो भएको भएर त्यहाँ सस्टेन गर्नै सकिन्न भन्नुहुन्थ्यो उहाँहरूले चाहिँ, होइन? अब त्यहाँबाट अहिले आउँदाखेरि चाहिँ the amazing thing, होइन, हामीले अब मैले धेरैलाई आफ्नो फिल्डमा काम गर्नलाई इन्सपायर गरेँ, धेरैलाई रिज्युमे लेखेर हेल्प गरेँ, धेरैजनाको पिआर मैले काम गरेँ उहाँहरूको। र मेरो टिमले अब 15,000 बराबर अस्ट्रेलिया, नेपाल सबैतिर गरेर, यो नट नेपालको डाटा होइन कि सबैतिरको होल सबै एक्रस the केबिए ग्लोबलको डेटा हो। हामीले 15,000को चाहिँ काम गरिसकेको छौँ। त्यसमा student migration, PR, 482, work भिजाहरू सबै पर्छन्। भन्दाखेरि आज ब्याक फर्केर हेर्दाखेरि, होइन, I feel happy. अनि it was a bumpy road, but होइन, but when we enjoy the bumpy road, होइन, अब कोही मान्छे जान्छ डर्ट रोडमा चाहिँ मोटरबाइक अथवा चाहिँ ऊ के अरे कार चलाउँछ, होइन, उसले "Wow, what adventurous journey" भन्छ, होइन? कसैले चाहिँ ए कति उफारेको भन्छ नि त, होइन? त्यही भएर it was a bumpy road, but it's adventurous, होइन? I enjoyed it.
Nice. सो हजुरले पर्सपेक्टिभको कुरा गर्नुभयो नि त भर्खरै। हजुरलाई मोटिभेट गर्ने, जस्तै बम्पी रोड्समा पनि "Let's go for a drive, let's make it happen" भनेर मोटिभेट गर्नेमा चाहिँ को को हुनुहुन्थ्यो होला?
Wow, that's a very good question. I think the motivation comes from within. तर त्यो म भित्रको विदिन भनेको चाहिँ चाइल्डहुडबाटै डेभलप भएको। So I wanna remember my mother, होइन? उहाँ बिरामी हुँदाखेरि पनि, होइन, अनि अप्ठ्यारो परिस्थितिमा पनि कहिले पनि आत्तिनुहुन्थेन कि, होइन? अनि छोरा, अप्ठ्यारो परिस्थितिमा चाहिँ सबभन्दा बुद्धिमत्तापूर्वक काम गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। अब हामीले पनि कोभिड झेल्यौँ, होइन? अब लहरू कानुनहरू चेन्ज भइरहेको छन्, होइन? अनि त्यस्तो बेलामा अप्ठ्यारो परिस्थिति आउँछ, होइन? अनि कसरी चाहिँ हामीले चाहिँ एउटा कुराबाट डिरेक्सनहरू कसरी सिफ्ट गर्ने भन्ने कुराहरू सिक्नुपर्छ एज अ बिजनेसम्यान। जस्तै इङ्ग्लिसमा एउटा भनाइ छ कि leader doesn't change the goal, they change the direction भन्छ, होइन? त्यही भएर अब गोल त हाम्रो जसरी पनि त्यो लक्ष्य त पुग्नै छ, होइन? त्यही भएर अब हामीले चाहिँ खालि के गर्ने हो त भन्दा डिरेक्सनलाई चेन्ज गर्ने हो। अब यसमा अब in terms of the business ल्याङ्ग्वेजमा जाँदाखेरि, होइन, हाम्रो स्ट्राटेजीहरू चेन्ज हुन सक्छन्, होइन? कस्ट कटिङका कुराहरू हुन सक्छन्, फाइनेन्सियल प्लानिङका कुराहरू हुन सक्छन्, ती कुराहरू हुन सक्छन्। अब त्यसमा धेरै डिटेलमा चाहिँ नजाउँ, होइन? तर त्यही नै हो, मेरो मोटिभेसन फ्याक्टर भनेको मेन गरी मेरो मम्मी नै हुनुहुन्छ। अपार्ट फ्रम that चाहिँ अब मेरो बेटर हाफ, मेरो वाइफले पनि सधैँ हेल्प गर्यो र उसले चाहिँ सधैँ मलाई अब एउटा बिजनेसम्यानको श्रीमती, उसले पनि धेरै नै काम भएर चाहिँ अब कति दिन म बाहिर डुलिरहेको हुन्छु, होइन, एक्लो हुनसक्छ घरमा, होइन। त्यो एउटा शान्त स्वभावको भएन र त्यसमा चाहिँ एज अ पार्टनर उसले चाहिँ सपोर्ट गरेन भने पनि त्यहाँ पनि गाह्रो हुन्छ। त्यही भएर उसले चाहिँ होइन, गर्न सकिन्छ, होइन, हुन्छ भन्ने खालको। अनि त्यो सुरुका दिनहरूमा चाहिँ हामीले दुईजनाले भएर डोर टु डोर पाम्पलेटहरू बाँडेर मार्केटिङ गरेको चाहिँ I still remember that, होइन। So I got a very supportive family. So my mom and my half, better half, I would say they motivate me always.
That's very nice. यही कुरामा प्रसङ्गमा जोड्दाखेरि चाहिँ अहिलेसम्म धेरै स्टुडेन्ट्सहरूको प्लेसमेन्ट सरहरूले गरिदिनु भएको छ, तर कुनै केबिए ग्लोबलको तर्फबाट पर्सनली अथवा हाम्रो अर्गनाइजेसनको होलबाट त्यस्तो केही हामीसँग केस स्टडी अथवा इक्जाम्पल छ जसको एउटा ट्रेजेक्टरी छ नि, फर्स्टमा आउँदाखेरि केही पनि थाहा नभएको, बिस्तारै with the help of KBA Global उहाँले एउटा सर्टेन एउटा एन्ड पोइन्टसम्म, अब त्यहाँबाट बल्ल सुरु हुन्छ जस्तो लाग्छ मलाई चाहिँ उहाँको जर्नी, तर एउटा ब्रिज जस्तो भइदिनु भएको त्यस्तो कुनै इक्जाम्पल सम्झिन सक्नुहुन्छ?
There are many है, अब कतिवटा भन्ने भन्ने कुरा हुन्छ। म एक दुईवटा इक्जाम्पलहरू लिन्छु।
हुन्छ।
जस्तै अस्ट्रेलियामा चाहिँ त्यहाँ जानुहुन्छ, होइन, अनि त्यहाँ गइसके पछाडि पहिला त स्टुडेन्ट भिजा हुन्छ, अनि 485 टेम्पोररी भिजा हुन्छ, त्यसपछि फेरि पिआर पाउनेले त पाउनुहुन्छ, नत्र भने फेरि चाहिँ स्टुडेन्ट भिजामा जानुहुन्छ। अब पहिला पहिला चाहिँ त्यो, अनि स्टुडेन्ट भिजामा जाँदाखेरि फेरि भिजा रिजेक्ट हुनसक्छ, because student भिजाले जेन्युन स्टडी अथवा त्यतिखेर चाहिँ जेन्युन टेम्पोररी इन्ट्रेन्स भन्थ्यो, त्यो खोज्छ। अनि त्यसपछि एआरटीमा जान्छ, त्यसलाई भन्छ एडमिनिस्ट्रेटिभ रिभ्यू ट्राइब्युनल भन्छ, काइन्ड अफ अ कोर्ट हो, होइन। त्यसपछि भनेको त्यो एआरटीबाट हार्यो भने चाहिँ मान्छे नेपाल फर्किने हो कि फेरि त्यसपछि पनि अर्को स्टेज त हुन्छ।
हजुर।
तर अब कतिहरू चाहिँ त्यो त्यहाँनिर गएर थाक्छन्। तर धेरैले त्यहाँनिर चाहिँ राम्रो मार्गदर्शन नपाएर, राम्रो कन्सल्टिङ नपाएर अनि नेपाल फर्किने तयारी गरिरहेका हुन्छन्। अनि त्यस्ता मैले सयौँवटा केसहरू गरेको छु, जसले चाहिँ म कहाँ आइसके पछाडि उनीहरूलाई मैले रिजनल जाऊ, यस्तो बिजनेस गर अथवा यस्तो पेसा गर, यसमा एप्लाई गर, अनि म तिमीहरूको गरिदिन्छु भनेर भनेको छु। एकजना हुनुहुन्थ्यो ब्रिस्बेनबाट, दाइ, म तपाईँलाई भेट्न आएको भनेर मलाई चाहिँ डार्विनमा भेट्न आएर मैले कन्सल्टिङ गरिसके पछाडि उहाँको एक वर्षमा 491 भयो। उहाँले चाहिँ स्मल बिजनेस ओनर अन्तर्गत चाहिँ 491 हाल्नुभयो। त्यसपछि अहिले उहाँले तिनवटाभन्दा बढी चाहिँ उहाँको आउटलेटहरू छ र एज अ वुमन इन्टरप्रेनर, होइन, अनि काम गरिराख्नु भएको छ। अनि when I see life of someone change like that, होइन, अनि it makes me more motivated, होइन, मोर ह्याप्पी हुन्छ। डिफिकल्टिजहरू हुन्छ, कसैले गाली पनि गर्छन्, कामहरू कहिलेकाहीँ बिग्रिन्छ, होइन, स्ट्रेसफुल हुन्छ। अनि यो भिजा भन्ने कुरा चाहिँ फेरि के हुन्छ भने स्पेसल्ली नेप्लिज, इन्डियन, बङ्गलादेशी, यस्तो साउथ एसियन कम्युनिटीहरूमा चाहिँ यो इन्ड पोइन्टै हो जस्तो हुन्छ क्या। अनि के भन्छ, केही यति सानो कुरो तिनीहरूको कारणले बिग्रियो भने पनि दोष एजेन्टलाई लगाएर एकदमै स्ट्रेसफुल सिचुएसनहरू पनि क्रिएट हुन्छ। तर what we have learned is झन् गाह्रो परिस्थितिमा चाहिँ कसरी बेटर काम गर्ने भनेर हामीले सिकेका छौँ र we have changed lot of life. अनि मैले चाहिँ काउन्सिलिङ गर्दाखेरि पनि एउटा जस्तै इक्जाम्पलको लागि एउटा कुवाको भ्यागुतोलाई, उसको संसार त कुवाभन्दा बाहिर हुँदैन। अनि त्यसले कुवाभन्दा बाहिरको संसार देख्नलाई त्यहाँ पानी भरेर बाहिरै आउनुपर्छ कि। अब यहाँबाट नेपालबाट जानेहरूको हकमा चाहिँ सिडनी, या अस्ट्रेलिया भनेको सिडनी मात्रै हो अथवा मेलबर्न मात्रै हो भन्ने छ। They never explore. अनि त्यो कुवाभित्र जबसम्म उहाँहरू बस्नुहुन्छ, करियर डेभलप हुँदैन। अनि उहाँहरूको त्यो स्किल पनि डेभलप हुन्न कतिहरूको हकमा, होइन। अनि त्यही भएर चाहिँ मैले चाहिँ जहिले पनि आफूले एडभाइसहरू दिँदाखेरि त्यो कम्फर्ट जोनलाई ब्रेक गर्नुहोस्, बाहिर आउनुहोस्, अस्ट्रेलियालाई एक्सप्लोर गर्नुहोस् अनि लर्न फ्रम that experience भन्ने गरेको छु। अनि त्यस्तो सयौँ इक्जाम्पल्सहरू छन् जहाँ लाइफ चेन्ज भएको छ। लेटली अर्को इक्जाम्पल, 54 इयर्सको एकजना कुकलाई नेपालबाट पिआर भएर जानुभयो सिधै। उता हाम्रो फिलिपिन्सबाट एकजना टिचर मैले काम गरेको, 54 हुनुहुन्थ्यो उहाँ पनि, पिएचडी होल्डर, उहाँको पनि काम गरेको छु मैले। One gentleman who cross 55, but it's for the business visa. हामीले एक्जाम्सन निकालेर 55 चाहिँ ऊ हुन्थ्यो, तर गभर्मेन्ट टेरिटोरी अथवा स्टेट गभर्मेन्टले एक्जाम्सन दियो भने चाहिँ हाल्न मिल्छ। हामीले त्यो एक्जाम्सन निकालेर 56 इयरमा उहाँको पिआर बनाएका छौँ बिजनेस भिजाको। त्यस्तो इक्जाम्पलहरू थुप्रै छ। स्टुडेन्टमा हामीले करियर फोकस गरेर आफ्नो फिल्डमा कसरी स्किल डेभलप गर्न सकिन्छ, जस्तै 2020को चाहिँ बिचमा मैले करियर मेन्टरसिप प्रोग्रामहरू गरेको थिएँ। त्यतिखेर जस्ट बिफोर the corona लगभग 20 जनालाई सिडनी मेलबर्नबाट डार्विन, अलाइस स्प्रिङ, क्याथरिन लिएर गएर काम यसरी खोज, आफ्नो फिल्डमा यसरी खोज्ने हो, यसो गर्ने हो भनेर उनीहरूलाई ट्रेन गराएर त्यहाँ मैले सेसनहरू गराएर उनीहरूलाई छोडिदिएँ, होइन, एउटा बुट क्याम्प जस्तो लाग्यो। त्यसपछि अब एकाउन्टिङ IT पढ्नेहरू त्यो जो चाहिँ सिडनी मेलबर्नमा हुनुहुन्थ्यो, त्यो अहिलेसम्म पनि कतिले दुःख पाइरहनु भएको छ कि।
त्यो किन?
Because पिआरको लागि चाहिँ अलिक गाह्रो गाह्रो थियो त्यहाँ, होइन? तर उहाँहरू जो जो चाहिँ रिमोटमा जानुभयो, त्यो उहाँहरू अहिले सबै सेटल हुनुहुन्छ कि। अनि when I look at that and it's makes me happy.
Nice. मलाई यो हजुरले भन्दै गर्दाखेरि so many things popped in my mind.
Okay.
अहिले मैले सोच्दै गर्दाखेरि हजुरले पिआरले अलिकति गाह्रो गराउँछ भन्नुभयो कहिलेकाहीँ। यो नीतिगत परिवर्तनहरू, कहिलेकाहीँ पोलिसी चेन्जेस, चाहे त्यो स्टुडेन्ट लेभलमा होस् अथवा माइग्रेन्ट वर्कर जसले चाहिँ बेटर अपर्च्युनिटीको लागि बाहिर कतै जान खोज्दै हुनुहुन्छ, पोलिसी चेन्जेसले चाहिँ तपाईँहरूको एक्सपिरियन्समा कतिको ह्याम्पर गरेको छ, एउटा प्रोसेसलाई नै फ्रुटलेस बनाउन कस्तो बनाइदिएको छ कि अथवा ठ्याक्कै अपोजिट रिभर्स छ कि सिनारियो? पोलिसी चेन्जेस भए तापनि हामी एज अ केबिए ग्लोबलले चाहिँ हामीले त्यो कुरा we know that is bound to happen some time, त्यसैले we prepared भन्ने त्यस्तो के छ हजुरहरूको?
यसो छ, पोलिसी चेन्जेसले केही हदसम्म विद्यार्थीलाई असर पर्छ नै, तर we have to divide student into different categories. धेरै अब कोही विद्यार्थीहरू हुन्छ जस्तो यहाँबाट म IT पढ्छु, आइटीमै काम गर्छु, अथवा बिजनेस पढ्छु, बिजनेसमै काम गर्छु, एकाउन्टिङ पढ्छु, म एकाउन्टिङमै काम गर्छु भन्ने हुन्छ। अहिले अब यङ स्टुडेन्टहरू प्रिटी गुड इङ्ग्लिस नै हुन्छ, अनि तिनीहरूले 8 इच ब्यान्ड ल्यायो, यङ छ, होइन, 20 to 29 इयर्सको। अब अहिले नयाँ पोलिसी आउँदैछ, 2-3 दिन अगाडि एनाउन्स भएको छ न्यू पोइन्ट सिस्टम। त्यसमा चाहिँ उनीहरूले 20 to 29 इयरकोलाई चाहिँ बढीभन्दा बढी एट्र्याक्ट गर्न खोजिरहेछ।
भनेपछि एउटा वर्कफोर्स टाइपको अथवा स्टुडेन्ट लेटर टर्न, ओके।
त्यो गर्न खोजेको छ। तर त्यसमा पनि जसको एकदम राम्रो सुपिरियर लेभलको इङ्ग्लिस हुन्छ, त्यसलाई बढी फोकस गर्न खोजेको छ। अनि पिएचडीहरू छ भने तिनीहरूलाई बढी फोकस गर्न खोजेको छ। So what they trying to say is those people who are really talented, होइन, अब तिनीहरूलाई चाहिँ त्यहाँ स्पेस क्रिएट गर्न खोजिरहेछ। अर्को कुरा के हुन्छ भने कति विद्यार्थीहरू चाहिँ मैले कस्तो भेट्छु भने IT पढ्ने हो, अब हेरौँ, होइन, त्यस्तो खालको विद्यार्थीहरूले चाहिँ they wasting their time and money, होइन, किनभने they don't have a clear vision, होइन।
हेरौँ।
बेटर अब मैले चाहिँ उनीहरूलाई बरु ट्रेडहरू पढ्यो, होइन, इभन ब्रिक लेयर गऱ्यो भने पनि राम्रो पैसा छ अस्ट्रेलियामा। ब्रिक लेयर, प्लम्बिङ, होइन, कन्स्ट्रक्सनमा अरू कामहरू गर्दा हुन्छ, कार्पेन्टर, यी कामहरू चाहिँ धेरै डिमान्डमा छ। कुक, सेफ, हेयर ड्रेसर, यो डिमान्डमा छ। पिआर पनि हुन्छ, सजिलोसँग पिआर हुन्छ। So they don't have to waste their money. तिनीहरूले चाहिँ आफ्नो पैसाहरू चाहिँ ब्याचलर IT, master IT गर्न खर्च गर्नु पर्दैन। त्यही भएर त्यहाँनिर चाहिँ अलिकति विद्यार्थीहरूले चाहिँ चनाखो हुनुपर्छ र कति कुराहरूमा अब एजेन्सीहरूको पनि भूमिका हुन्छ।
ठुलो एकदम।
र केबिए ग्लोबलले यस्तो कुराहरूलाई चिर्नको लागि बेला बेलामा करियर सेसनहरू आयोजना गर्ने, सेमिनारहरू अर्गनाइज गर्ने र हामीले चाहिँ आफ्नै फिल्डमा काम गर भनेर मोटिभेट गरिरहेका हुन्छ।
At the end of the day एउटा स्टुडेन्ट, म फर्स्टमा चाहिँ सरलाई स्टुडेन्ट पिओभीबाट, स्टुडेन्टले एउटा इन्फर्म डिसिजन लिनु पऱ्यो, इमोसनल डिसिजन मात्र नभएर। म इमोसनल डिसिजन किन पनि जोडिरहेको छु भने म आफै पनि कुनै एउटा समयमा बाहिर पढ्न जाने एउटा हुन्छ नि, लहर चल्ने हुन्छ नि, त्यो बेलामा पढ्न जानुपर्छ बाहिर, एकदमै यहाँ छैन अपर्च्युनिटिज केही पनि, बाहिर जानुपर्छ, बाहिरै छ भन्ने एउटा थट प्रोसेसबाट अगाडि बढ्दै गएको। हामीले यो कुराहरू कन्सिडर गर्दै गर्दाखेरि, यो टपिक्समा आउँदै गर्दाखेरि हामीलाई च्यालेन्ज पनि छ, अपर्च्युनिटी पनि छ। Challenge in a sense, brain ड्रेनको समस्या, चाहे त्यो माइग्रेसनमा होस् जस अथवा अब्रोड स्टडीमा होस्, ब्रेन ड्रेनको समस्या एउटा, अर्को चाहिँ ग्लोबल एक्सपोजरको अपर्च्युनिटिज पनि छ नि त। त्यो दुइटै कुरा, त्यो कन्सेप्ट्सहरू हामीले पढ्दै आएको प्लस भोग्दै आएको भएको हुनाले केबिए ग्लोबल एन्ड माइग्रेसनले चाहिँ यो कन्सेप्टलाई लिएर जसरी ब्रेन ड्रेनको समस्या, at the same time global exposure, दुइटै चिज एकदम की चिजलाई ब्यालेन्स गराउनको लागि चाहिँ हजुरहरूले अर्को मुभ्सहरू केही गर्नुभएको छ कि छैन?
केबिए ग्लोबलले जहिले पनि हामीले कसरी हेर्छौँ भने विद्यार्थीहरूले आफ्नै सेक्टरमा स्किल डेभलप गरोस्, जे पढ्छ त्यही नै बनोस् भन्ने हाम्रो चाहना रहन्छ। त्यसको लागि हामीले अब विभिन्न विभिन्न खालका करियर सेसनहरूले हामीले गरिरहेछौँ र प्लस अब स्किल डेभलपमेन्टमा हामीले जस्तो विद्यार्थीहरूलाई, जो विद्यार्थीहरू त्यहाँ जानुहुन्छ उनीहरूलाई चाहिँ जानुभन्दा अगाडि अहिले त अब एआईका क्लासहरू हामीले सुरु गरेका छौँ रिसेन्टली, होइन, ताकि उनीहरूलाई त्यो पढ्दाखेरि एआईलाई प्रयोग गरेर कसरी उनीहरूले एडभान्टेज लिन सक्छन्, किनभने हामीले हाम्रो बच्चाहरूलाई चाहिँ फ्युचरको लागि तयार गर्ने हो नि त। अर्को भनेको हाम्रो कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी हामीमा हामीले युथ इम्पावरमेन्टहरू गर्छौँ। युथ इम्पावरमेन्टमा हामीले अहिले दोस्रोचोटि हामीले काठमाडौँमा इन्टर कलेज क्रिस्कल टुर्नामेन्ट गऱ्यौँ। यसमा लगभग 20वटा कलेजहरू ऊ भएको थिए, पार्टिसिपेसन भएको थियो र हामीले त्यसमध्ये 10जनालाई छानेर फुल क्रिकेट किटहरू पनि उपलब्ध गराएका थियौँ। यसले किन भने एउटा डिसिप्लिन, एउटा भाइचारा र एउटा युवाहरूमा चाहिँ एउटा हेल्दी कम्पिटिसनको पनि सुरुवात गर्छ, होइन, त्यो हामीले गरेका छौँ। यो बाहेक हामीले अब 2015देखि नै हामीले अब नेपालमा भूकम्प आउँदाखेरि सपोर्ट गऱ्यौँ, बाढी पीडित हुँदाखेरि सपोर्ट गऱ्यौँ, धेरै कामहरू गरेका छौँ। चितवनमा भरतपुर फुटबल क्लबलाई हामीले सपोर्ट गरेका थियौँ र अहिले लेटली चाहिँ अब जस्तो म आफू चाहिँ फिने भन्ने एउटा संस्था छ, Federation of International Nepalese Youth Entrepreneur भन्ने संस्था छ, त्यो संस्थाको ग्लोबल भाइस प्रेसिडेन्ट पनि हो। र यसले के गर्छ त भन्दाखेरि चाहिँ हाम्रो अहिले गण्डकी र बागमतीमा पनि ऊ भइसकेको छ र यो 23वटा देशमा छ। यसले के गर्छ भने हामीले जस्तो ग्लोबल्ली जस्तो हङकङमा प्रोग्रामहरू भएको थियो अनि अहिले चाहिँ अस्ट्रेलियामा प्रोग्राम हुँदैछ। यसमा चाहिँ हाम्रो अब नेपालका अब ख्यातिप्राप्त ब्याङ्कहरूका सिइओ अनि ऊहरू पनि जाँदै हुनुहुन्छ। त्यसपछि हामीले गण्डकी र बागमती प्रदेशबाट युथहरूलाई सेलेक्ट गरेर त्यहाँ लाँदैछौँ। अब यसको उद्देश्य के हो त भन्दाखेरि अब पछि पछि हामीले नेपालमा पनि सिमिलर टु अब सार्क, होइन, आइडिया फिस्टहरू गर्ने, होइन, कम्पिटिसनहरू गराउने अनि त्यसपछि गएर उनीहरूको स्टार्टअपमा सपोर्ट गर्ने हाम्रो योजनाहरू छ। र त्यसको लागि हामीले चाहिँ अब यो ब्रेन ड्रेन भन्छौँ हामी, होइन, तर संसारमा मान्छेको सृष्टिदेखि अहिलेसम्म आइपुग्दाखेरि यो मान्छेको मुभमेन्ट चाहिँ हुन्छ। यो पोलिटिकल बाउन्ड्रीहरू त्यो गराइरहेको हो। अब हाम्रा पुर्खाहरू चाहिँ अब बागलुङबाट, हामीहरू बागलुङको हो, बागलुङबाट चितवन सर्नुभयो, त्यो पनि अपर्च्युनिटीको खोजी नै हो। अब अहिले चाहिँ हामी चाहिँ अब यो टेक्नोलोजी सबै विकास हुँदाखेरि अपर्च्युनिटीको खोजीले हामी अस्ट्रेलिया पुग्यो। अब के हुन्छ त भन्दा यसमा एउटा अब लोकल गभर्मेन्ट, हाम्रो नेपालको गभर्मेन्टले कसरी चाहिँ त्यो ट्यालेन्टलाई एट्र्याक्ट गर्ने भन्ने कुरा पनि हुन्छ, किनभने त्यहाँ गएर त धेरै कुराहरू सिकेको हुन्छ मेन पावरले, होइन, त्यसलाई कसरी युज गर्ने, कसरी उनीहरूलाई एट्र्याक्ट गरेर नेपाल फर्काउने त भन्ने गभर्मेन्ट पोलिसीमा नै भर पर्छ। र कतिहरू चाहिँ अब आफै सेल्फ मोटिभेट भएर पनि आउनुहुन्छ र आज धेरैजना जानुभएको छ र उहाँहरूले ब्याक नेपालमा फर्केर, होइन, धेरै लगानीहरू पनि गर्नुभएको छ, इम्प्लोइमेन्टहरू क्रिएट गर्नुभएको छ, होइन, अनि त्यसले गर्दाखेरि इकोनोमीमा कुनै न कुनै रूपमा त हेल्प भएको छ नि त, होइन। त्यही भएर अब यसलाई चाहिँ I think it's has to be balance। अब यसलाई अब ब्रेन गेनको रूपमा कसरी प्रयोग गर्ने भन्ने कुरा त अब it's up to the government how they develop the policy, होइन, अब त्यही नै हो।
Yes, that's very nice way to put it. Brain gain.
Gain, हजुर।
जताबाट ड्रेन हुन्छ, गेन कतै न कतैबाट त कसै न कसैलाई त भइरहेको होइन सर?
भइरहेको
अहिले हामी विद्यार्थी पिओभीबाट नै कुरा गर्दैछौँ। हाम्रो संस्थामा सर्भिस लिन आउनुहुने पेरेन्ट्सहरूको चाहिँ एक्सपेक्टेसन्स केबिए ग्लोबललाई लिएर कस्तो छ? उहाँहरू के सोचेर आउनुहुन्छ र के पाउनुहुन्छ?
13 वर्षको हाम्रो इस्टाब्लिसमेन्टको फेजमा मैले चाहिँ आफ्नो टिमलाई चाहिँ जहिले पनि जस्तो फ्रडुलेन्ट डकुमेन्टहरू भयो, फ्रडुलेन्ट म्यारेजहरू भयो, अब फेक डकुमेन्टहरू भयो भने चाहिँ हामी काम गर्दैनौँ। I don't care about the numbers, होइन। अब यो मान्छेहरूले चाहिँ भन्नलाई चाहिँ भन्छन्, होइन, तर इम्प्लिमेन्टेसनको लेभलमा धेरै कन्सल्टेन्सीहरूले they need numbers, होइन, अनि जे पनि गरिदिन्छ, ब्याकग्राउन्डमा जे पनि गरिरहेको हुन्छ, होइन, तर हामीहरू त्यो गर्दैनौँ। अनि हामीले चाहिँ मार्केटमा ब्रान्डिङ क्रिएट गर्दाखेरि चाहिँ we have created एउटा जेन्युन कन्सल्टेन्सी हो भनेर चाहिँ हामीले त्यो इमेज चाहिँ क्रिएट गरेका छौँ। अनि प्यारेन्ट्सहरूको एक्सपेक्टेसन त अब सबै खालको प्यारेन्ट्सहरू हुनुहुन्छ। अब आउँदाखेरि चाहिँ डकुमेन्टेसन पनि यिनीहरूले बनाइदियो, सबै गराइदियोस्, टक्क लगाएर भिजा दियोस् भन्ने हुन्छ, होइन। That's not something simple, होइन, it's a process. Student भिजाको भिजामा बाहिर जाने भन्ने कुरा प्रोसेस हो। अनि मैले चाहिँ मेरा कति इन्टरभ्यूहरूमा पनि मैले भन्ने गरेँ, सबभन्दा पहिला भाइ बहिनीहरूलाई चाहिँ प्यारेन्ट्सहरूको चाहिँ त्यो डकुमेन्टेसन इजी होस् भन्ने एक्सपेक्टेसन हुन्छ। अनि धेरै प्यारेन्ट्सहरू छोरो जान्छ, पैसा कमाउँछ, पठाउँछ भन्ने हुन्छ, होइन। अनि हामीहरूले चाहिँ होइन, फर्स्ट 1-2 इयर्स चाहिँ don't expect any money, किनभने त्यहाँ गइसकेपछि यता प्यारेन्ट्सको एक्सपेक्टेसन हुन्छ, त्यहाँ हार्डसिप हुन्छ, काम नपाउला के होला, अनि उनीहरूलाई चाहिँ डिप्रेसन हुनसक्छ, होइन, एन्जाइटी हुनसक्छ, धेरै कुराहरू उनीहरूको मेन्टल हेल्थको कुराहरू हुन्छ। त्यो किसिमको एवारनेसहरू चाहिँ हुँदैन। तर अब हामीले चाहिँ त्यसलाई चिर्नको लागि चाहिँ काउन्सिलिङमा त्यो कुराहरू भन्ने गरेका छौँ। 1-2 वर्ष पैसाको एक्सपेक्ट नगर्नुहोस्, होइन, उनीहरूलाई गाह्रो हुन्छ, उनीहरूको पढाइमा फोकस गर्नुपर्छ र उनीहरूले भोलिका दिनहरूमा राम्रो जबहरू पाएर पढाइ सिद्धायो भने त पैसा कमाउँछ। एटलिस्ट तिनीहरूले फी मात्रै तिर्यो भने that's more than enough भन्नुपर्ने हुन्छ। अर्को कुरा भनेको भाइ बहिनीहरूलाई र प्यारेन्ट्सहरूलाई पनि घरमा काम गर्छ कि गर्दैन भनेर सोध्छु कि मैले, होइन, किनभने most important thing is life, होइन।
ए how ओ यस,
किनभने हामीहरू जहाँ गए पनि हाम्रो पेट त हामीसँगै जान्छ नि त, होइन। त्यही भएर खाना पकाउन जानेको छैन भने उसले अस्ट्रेलिया गएर अथवा अस्ट्रेलिया जाओस्, युरोप जाओस्, जहाँसुकै जाओस्, उसले सङ्घर्ष गर्छ।
हजुर,
त्यही भएर प्यारेन्ट्सले चाहिँ बच्चाहरूलाई, होइन, घरमा भ्याकुम गर, होइन, आफ्नो लुगा धौ, खाना पकाऊ, यही स्किल हो काम लाग्ने, होइन। किनभने कुनै अस्ट्रेलियामा गयो, क्लिनिङ गर्नु पऱ्यो, उसले घरमा कहिले पनि सफाइ गरेको छैन भने त्यहाँ पनि क्लिनिङ गर्नु जान्दैन, उसले सक्दैन, होइन।
सक्दैन
अब हुने खानेहरूकोमा वासिङ मेसिन होला, होइन, नत्र हातैले धुनु पऱ्यो। तर अस्ट्रेलिया गएपछि वासिङ मेसिन चलाउन जान्नु पनि त स्किल हो आफैले, डिसवासर चलाउन जान्नु पनि स्किल हो, होइन,
आफैमा। एक्ज्याक्टली एक्ज्याक्टली हो, समय अनुसारको आफूलाई त्यो फ्लेक्सिबल स्किल्समा चाहिँ एड्याप्ट गर्नु पर्यो।
एड्याप्ट गर्नु पऱ्यो। अनि तपाईँको अब कति जानु छ, इन्टरभ्यू दिन जानु छ, अब आइरन गर्ने मान्छे छैन, होइन, आइरन गर्न जान्नु पनि त स्किल हो, होइन।
छैन। एकदमै।
त्योलाई चाहिँ लाइफ स्किल भनिन्छ कि। अनि बाहिरतिर र यहाँमा चाहिँ के फरक छ भने बाहिरतिर चाहिँ लाइफ स्किल बढी सिकाइन्छ कि, होइन, कुकिङको क्लासहरू हुन्छ, होइन, आइरन कसरी गर्ने क्लासहरू हुन्छ, होइन, लाइफमा चाहिने कुराहरू, बच्चा सानो सानो हुँदा बाटो कसरी काट्ने भनेर सिकाएको हुन्छ।
हजुर,
त्यो गर्दाखेरि चाहिँ त्यो एजुकेसनले डाइरेक्टली चाहिँ हिट गर्छ नि। अनि त्यो कुराहरू चाहिँ मैले कन्सल्टिङ गर्दाखेरि भन्ने गरेको छु र मेरा कन्सल्टेन्टहरूलाई यो कुरा भन्नु है भनेर भन्छु। अनि लेटली चाहिँ हामीले त्यही भएर जस्तै बेकरी र यो बारिस्टा ट्रेनिङ, यो दुईवटा ट्रेनिङहरू चाहिँ हामीले 1 विक एटलिस्ट they know कि मेसिन कसरी चलाउने, होइन, नामहरू के के हुन्छ, होइन, अब कफीको नामहरू के के हुन्छ।
बारिस्टा। या
अब अहिले त वर्ल्ड वाइडै सबै कुरा एउटै भइसक्यो, होइन। अनि त्यसपछि गएर बेकरीका बेसिक कुराहरू जान्यो भने चाहिँ एटलिस्ट उनीहरूलाई नौलो हुँदैन भनेर त्यो चाहिँ हामीले सिकाउने गरेका छौँ।
निकै राम्रो लाग्यो, किनभने एउटा रियालिटी चेक जाने स्टुडेन्टलाई पनि मेन्टली प्रिपेयर साथसाथै स्किल वाइज पनि उहाँहरू प्रेप हुनुभयो, and at the same time पेरेन्ट्सलाई पनि एउटा गाइडेन्स जस्तै एक्सपेक्टेसन्सलाई एक्ज्याक्टली त्यसले I think धेरै प्रब्लम फर्दर आउन सक्ने रिपर्कसन्सहरूलाई एकदमै ब्यालेन्स गराउँछ जस्तो लाग्छ।
एक्सपेक्टेसनलाई अलिकति डाउनै गर्नुपर्ने हुन्छ, ब्यालेन्स गर्छ हो।
किनभने एज you said, पैसा तिरेर पठाइरहेको छु, यत्रो गरेर गरिरहेको छु, I need the return भन्ने सोच्नु स्वाभाविक नै हो। अनि स्टुडेन्ट्सले पनि उता गएर भाँडा हान्ने हो, we have this term के भाँडा हान्ने हो, भाँडा हान्नलाई पनि यहाँ त केही बेसिक एउटा लाइफ स्किल्स त सिक्नु पऱ्यो नि त।
अनि यसमै दुईवटा कुरा छ अहिले तपाईँले भन्नुभएको होला। एउटा भनेको त्यो भाँडा हान्ने भन्ने शब्दले के गर्छ भने त्यो हामीले चाहिँ त्यो श्रम हुन्छ नि, श्रमलाई रेस्पेक्ट नगरेको हो नि त, होइन? किनभने काम गर्नु नराम्रो कुरा होइन, होइन? हिजो हामीले के थियो भने हामीले काम गर्ने चलन नभएको भएर हामीले यहाँ जस्तो +2 पढ्दै गर्दाखेरि कुनै काम गरेर अनि म पढ्दै गर्छु भन्न त सकिन्छ नि त, अथवा ब्याचलर पढ्दै गर्दा काम गरेर पढ्दै गर्छु भन्न त सकिन्छ नि त। तर हामीले त्यो श्रमलाई चाहिँ रेस्पेक्ट नगरेको भएर चाहिँ हामीलाई लाज लाग्छ नेपालमा। तर त्यही विद्यार्थी अस्ट्रेलिया गएर काम गरेर पढेर अनि पास हुन्छ। अनि सपोज इक्जाम्पल नर्सलाई उयो गरौँ भने अब जस्तो यहाँ नर्स पढिरहेको छ, ऊ फुल टाइम नर्स पढ्छ, उसले काम गर्दैन, होइन? अनि तर at the same time, होइन, अस्ट्रेलियामा भएको नर्सले काम गरेर पढ्दाखेरि पनि, होइन, when it's come to the जतिखेर तिनीहरूको स्किल चेक गर्दाखेरि त्यहीँको मान्छे अगाडि हुन्छ। किन भन्दाखेरि it's all about perspective, होइन, the way we think भन्दाखेरि चाहिँ कामलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ। त्यही भएर यहाँबाट जाँदाखेरि चाहिँ के मेन्टालिटी हुनु पऱ्यो भने जे काम भए पनि म गर्छु, काम चाहिँ काम हो, त्यसको रेस्पेक्ट गर्नुपर्छ भन्ने एउटा बच्चाहरूको मेन्टालिटी हुनु पऱ्यो। त्यही भएर तिनीहरूलाई त्यो मेन्टल्ली प्रिपेयर गराउँदाखेरि भोलि हुने जस्तो डिप्रेसन, एन्जाइटी अनि त्यहाँ गएर त्यो मेन्टल प्रिपरेसन जो छैन नि, तिनीहरूमा चाहिँ त्यो बढी आउँछ। त्यो कुरालाई चाहिँ घटाउन सकिन्छ। र अर्को स्किल भनेको चाहिँ driving skill. Driving skill is very very important, किनभने ड्राइभिङले चाहिँ के फ्लेक्सिबिलिटी दिन्छ भने जहाँनिर चाहिँ नर्मल मान्छेहरू पुग्दैन, त्यहाँनिर त्यो बच्चा पुग्न सक्यो नि त, उसको आफ्नै कार भयो, एक्सेस बढ्यो, जसले गर्दा उसले काम पाउने सम्भावनाहरू बढेर जान्छ, अझै बढेर जान्छ।
उसको एक्सेस बढ्यो। अझै बढेर। अघि हामी केबिए सँगसँगै हाम्रो लाइक मार्केट सिनारियो कस्तो छ अवस्था, त्यो कुरा गर्दै थियौँ। अब फर्दर अझै यसमा गर्दै जाँदाखेरि हामी अहिले सोसियल मिडियामा एकदमै सेचुरेटेड अमाउन्ट अफ कन्टेन्ट्स पाउँछौँ, specially like easy visa, quick visa, guaranteed visa. As a market leader, एउटा लिडिङ पोजिसनमा बसिरहनु भएको हुनाले मलाई सोध्न मलाई, is it that easy, that guaranteed?
Guarantee भन्ने टर्म चाहिँ लेगल्ली युज गर्नै पाइँदैन सबभन्दा पहिला, होइन? हामीहरूले चाहिँ हाम्रो इन्टायर जर्नीमा कहिले युज पनि गरेका छैनौँ। अहिले नेपालको visa success rate when it's come to Australia 33% छ जम्मा, किनभने यतिखेर एकदमै टाइट गरेको छ।
अनि हजुर।
तर केबिए ग्लोबलको भिजा सक्सेस रेट चाहिँ 62% छ, होइन? हामीले अस्ति म आएपछि सबै रिभ्यू गरेको थिएँ मैले, हाम्रो 62% छ। भिजा ग्रान्ट हुने भन्ने कुरा एउटा प्रोसेस हो र कहिलेकाहीँ चाहिँ डिसिजनहरू आजकल चाहिँ एआईले पनि डिसिजन गर्छ, त्यहाँ चाहिँ ह्युमन इन्भल्भमेन्ट नहुन पनि सक्छ।
ओके।
त्यस्तो अवस्थामा गलत डिसिजनहरू पनि भएका छन्, राम्रा राम्रा विद्यार्थीहरूको पनि भिजा रिजेक्ट भएको छ र ठिकै खालको भिजा विद्यार्थीहरूको पनि भिजा लागेको छ। तर यसलाई चाहिँ अब बेला बेलामा हाई कमिसनहरू अनि डिपार्टमेन्टहरूले फिडब्याकहरू लिने, होइन, अनुगमन गर्ने सबै कुराहरू गर्छ र एभ्री 6 मन्थमा रिभ्यू पनि हुन्छ, होइन?
अनुगमन गर्ने हिसाबको। ए।
त्यस कारणले अब मलाई जहाँसम्म लाग्छ कमिङ सेप्टेम्बरबाट यो अलिकति सजिलो हुन्छ र मोर स्ट्रिमलाइन डिसिजन मेकिङ चाहिँ हुन्छ भन्ने आशा गरेका छौँ। किनभने अस्ट्रेलियाको लागि पनि यो त बिलियन डलर इन्डस्ट्री हो नि, होइन? उनीहरूको इन्कम हो नि त।
हो।
त्यही भएर अब नेपाल जस्तो कन्ट्री जो चाहिँ टप थर्डमा पर्छ अहिले चाहिँ अस्ट्रेलिया जानेहरूमा, र I'm pretty sure कि उनीहरूले त्यो बिजनेस गुमाउन चाहँदैन। तर यतिखेरको भिजा रिजेक्सन भएको कारण चाहिँ एउटा चाहिँ अस्ट्रेलियामा जो अनसोर विद्यार्थी हो, जसले 485 भिजा हालेपछि भिजा हाल्न पाउँथेन, तर धेरैजनाले के गर्नुभयो त, तिमीहरू अफसोर जाऊ, भिजा एप्लाई गर अफसोरबाट, अनि आएर यहाँ बस, ब्रिजिङ भिजा हाल्न मिल्छ भन्नुभयो।
हजुर। ए।
ब्रिजिङ भिजा हाल्न मिल्छ भन्नुभयो, ब्रिजिङ भिजा हाल्न त मिल्छ, तर उहाँहरूलाई एआरटीको राइट हुँदैन, रिभ्यू राइट हुँदैन, त्यो कुरा उहाँहरूले भन्नु भएन, होइन?
भन्नु भएन।
अनि धेरैले चाहिँ त्यो भिजा अस्ट्रेलिया छोडेर आएर भिजा हाल्दाखेरि त्यो रेगुलर जाने विद्यार्थी एउटा भयो र अस्ट्रेलिया छोडेर आएर त्यो 485मा भएको विद्यार्थीले भिजा हाले, धेरैले हाले।
हजुर।
त्यो गर्दाखेरि टोटल लजमेन्ट नम्बर चाहिँ म्यासिभली हाई भयो। अनि त्यो कारणले चाहिँ अब सुरु सुरुमा चाहिँ तिनीहरूले गर्दाखेरि तिनीहरूको धेरै रिजेक्सन भयो। अनि when it's come to the too many rejection, अनि त्यो सिस्टमले ट्रिगर गर्छ, अनि एज अ होल नेपाललाई नै अनि तपाईँको चाहिँ लेभल घटाइदियो घटाइदियो लेभल, त्यसलाई घटाइदिने भन्दा नि लेभल बढाइदियो भनौँ, किन 1 2 3 हुन्छ, होइन, फेरि त्यहाँ उल्टो जान्छ, होइन। अनि त्यसरी चाहिँ गयो। अब लेभल चाहिँ घटाइदियो, के अरे, लेभल माथि जाँदाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ। अनि विद्यार्थीहरूको भिजा म्यासिभ रूपमा रिजेक्ट भएको त्यो कारणले हो। अनि when it's come to जब यो टाइट हुन्छ, टाइट भएपछि लेस नम्बर अफ एप्लिकेसन पर्छ, अनि स्ट्रिमलाइन हुन्छ, अनि भिजा ग्रान्ट धेरै हुन्छ, अनि फेरि त्यो खुकुलो हुन्छ। It's a kind of a process, up and down हुन्छ, प्रोसेस हुन्छ। अब गभर्मेन्टको पोलिसी त पक्कै चेन्ज हुन्छ, भिजा लाग्छ नै।
नेपालको, अस्ट्रेलियाको, जहाँ जहाँ हाम्रो छ नि, अलिकति मलाई फिलिपिन्सतिरको पनि सिनेरियो बुझाइदिनुहोस् न। अस्ट्रेलिया हाम्रो लाइक सुनिरहेको नाम भयो, फिलिपिन्समा चाहिँ कस्तो छ यो? हजुरले बढी माइग्रेन्ट वर्कर त्यो भर्टिकलतिर बढी हुनुहुन्छ कि कस्तो छ?
हामीहरू एज अ केबिए ग्लोबल हामीहरू अलिकति अपोजिट छौँ। केबिए ग्लोबल चाहिँ 70-30 चाहिँ हामीहरू रेसियो छ। हामी 30% चाहिँ हाम्रो स्टुडेन्ट छन् भने 70% माइग्रेसनको काम गर्छौँ हामी। When it's come to the other consultancies, प्रायः जस्तोको चाहिँ 70% चाहिँ एजुकेसन हुन्छ, अनि 30% त अब इभन लेस, होइन, 20% चाहिँ माइग्रेसन हुन्छ, होइन। तर हामीले चाहिँ यसलाई चाहिँ अब चाहिँ 50-50 गराउने प्रयास गरिरहेको छौँ। अब we pushing more towards the education चाहिँ बढी पुस गरिरहेको छौँ।
Why do you feel the need for that? जस्तै हाम्रो माइग्रेन्ट अघि के फलोअपमा यो एआईले डिस्टर्ब गरिरहेको छ कि हाम्रो वर्कफोर्स, जसले गर्दाखेरि 50% एआई लाइक वर्कफोर्समा, बाँकी चाहिँ हामीले एजुकेसन ब्याक टु गराउने, त्यो हो कि कस्तो?
त्यो होइन, त्यो होइन। हामीले एजुकेसनमा धेरै फोकस गरेनौँ because our strength was in migration. हामीले बिजनेस सुरु गर्दाखेरि नै डार्विनबाट सुरु गऱ्यौँ। डार्विनमा स्टुडेन्ट फ्लो धेरै थिएन, तर अनि फेरि इन्टरनल्ली त्यहाँ गइसकेको विद्यार्थीले कलेजहरू खासै चेन्ज गर्थेन। सिडनी मेलबर्न जानेले एकदम धेरै कलेज चेन्ज गर्थ्यो, डार्विनमा जानेहरूले चाहिँ कलेज चेन्ज गर्थेन। अनि हामीहरूको त्योबाट सुरु गर्दाखेरि चाहिँ हामीले मोर माइग्रेसन काम गर्थ्यौँ, जस्तो 482, 186 भिजाहरू, त्यो भनेको चाहिँ इम्प्लोयर स्पोन्सर्ड भिजाहरू बढी गर्थ्यौँ, अनि स्टेट स्पोन्सरसिप भिजाहरू बढी गर्थ्यौँ। त्यो भएर हाम्रो सुरुदेखि नै बढी चाहिँ माइग्रेसन फोकस भयो। अनि पछि गएर चाहिँ अनि हामीले चाहिँ we found कि एजुकेसनमा नि हामीले ह्युज ग्रो गर्न सक्ने त्यहाँ चाहिँ रुम छ भन्ने हामीलाई फिल भएपछि चाहिँ हामीले एजुकेसनमा नि let's grow, education साइडलाई पनि धेरै नै ग्रो गरौँ भनेर अहिले चाहिँ हाम्रो 60-40 भइसकेको छ। अब I think अब नेक्स्ट 1 to 2 इयर्समा हाम्रो 50-50 हुन्छ।
नाइस। बाहिरतिरको स्टेक होल्डर्सहरू हजुरहरूको लागि को को हुनुहुन्छ र बिजनेस इस्टाब्लिस गर्नको लागि त, प्लस ग्लोबल बिजनेस इस्टाब्लिस गर्नको लागि त त्यहाँसँगको पनि रिलेसनसिप त उत्तिकै इम्पोर्टेन्ट हुन्छ। यहाँको स्टेक होल्डर्ससँगको रिलेसनसिप नर्मल हामीले देखिरहेको हुन्छौँ, बाहिरको लागि चाहिँ मलाई अलिकति इल्युमिनेट गरिदिनुहोस् न, कस्तो हुन्छ अनि कल्चरल कुराहरूले कतिको फरक पार्छ? जस्तै फिलिपिन्सको सट्टा हजुरले अर्को साउथ इस्ट एसियन कन्ट्री किन चुज गर्नु भएन अथवा गर्दै हुनुहुन्छ कि त्यो it becomes like a whole package? अहिलेको लागि चाहिँ बाहिरतिरको स्टेक होल्डर्सले कतिको इम्प्याक्ट, गुड ब्याड वे कसरी?
अरे यसो हुन्छ, कल्चरली जस्तो ल्याङ्ग्वेज अनि कल्चरले असर गर्छ नै। अनि अब स्टेक होल्डर रिलेसनसिपमा हामीले दुई तरिकाले हेर्छौँ। एउटा हाम्रोमा अब हामीले हाम्रो प्रडक्ट प्रायः बेचिन्न नि त। When it's come to education, हामीले युनिभर्सिटीहरूको प्रोडक्ट बेच्छौँ। एउटा चाहिँ युनिभर्सिटीसँगको रिलेसनसिप भयो, अर्को चाहिँ क्लाइन्टहरूसँगको रिलेसनसिप भयो। यसलाई दुई तरिकाले हेर्ने गर्नुपर्छ। अब युनिभर्सिटीले एकातिर नम्बर्स पनि चाहिन्छ भने अर्कोतिर क्वालिटी पनि चाहिरहेको हुन्छ, होइन? अब त्यसलाई ब्यालेन्स गरेर जानुपर्छ। अनि पोलिसीले फेरि इम्प्याक्ट गर्छ। अब when it's come to policy, अब गभर्मेन्टको पोलिसी चेन्ज हुँदाखेरि once the student in, होइन, अब त्यसपछि चाहिँ उनीहरूले राम्रोसँग सपोर्ट गर्छ, गाइड गर्छ, सबै गर्छ। तर before they get the visa, visa हुनुभन्दा अगाडि चाहिँ प्रोसेसमा चाहिँ पोलिसी चेन्ज भयो, यताउता भयो भने, पैसा लस हुने सम्भावना भयो भने they don't give a damn, होइन? त्यस्तो खालको चाहिँ लेटली चाहिँ हामीले त्यस्तो पाएका छौँ। अब when it's come to migration, other thing, अब जस्तै हामीले चाइनिजहरूलाई सर्भिस दिन चाहिँ एकदमै गाह्रो हुन्छ, किनभने चाइनिजहरू चाहिँ मोर इन्क्लाइन टुवर्ड्स चाइनिज, होइन? तिनीहरूको चाहिँ एउटा त्यो छ। अब अलिअलि इन्क्लाइन्ड हुनु र एकदमै धेरै हुनुमा फरक हुन्छ। जस्तो हामीहरूको चाहिँ नेपाली क्लाइन्ट पछाडि चाहिँ हाम्रो श्रीलङ्कन, इन्डियन क्लाइन्टहरू छ बढी। त्यो किन छ त भन्दाखेरि चाहिँ one, we can speak Hindi, अनि त्यसपछि अर्को भनेको उनीहरूको कल्चर पनि हामी बुझ्छौँ। अनि when we start the conversation, अब कल्चरको बारेमा पनि कुरा गर्न आयो, होइन? त्यसले गर्दाखेरि समहाउ it's connect, होइन? अब श्रीलङ्कनहरू प्रायः बुद्धिस्ट हुन्छ। अनि उनीहरूलाई चाहिँ त्यो रिलिजन कल्चरको कुरा गरेपछि we connected, होइन? अनि त्यो उनीहरूलाई बुझ्न पनि सजिलो छ, तर चाइनिजहरूलाई चाहिँ बुझ्न अलिकति गाह्रो हुन्छ। अनि सेम थिङ एप्लाइज टु, होइन, अब अदर कन्ट्रिज। अब युरोपियनहरू चाहिँ कस्तो हुन्छ भने स्ट्रेट फरवर्ड हुन्छ, धेरै भन्दैन, जस्ट ट्रस्ट गर्छ। तर if anything goes रङ, एकदमै हार्ड टाइम दिन्छ। अनि अब नेपाली इन्डियनहरू, साउथ एसियन ब्लकहरूले चाहिँ तपाईँको चाहिँ पैसा पनि जति पनि तिर्न तयार हुन्छ। अनि तपाईँको त्यो एकदम भोलि केसहरू कोही बिग्रियो, गल्ती पनि छैन भने पनि ब्लेम एजेन्टले लगाउँछ। तर त्यो खालि बोल्ने मात्रै हो क्या, बढी ट्याउ ट्याउ गर्ने भन्छ नि, होइन, त्यो टाइपको एउटा नेचर, होइन, त्यो हुन्छ। त्यसले चाहिँ इन टर्म्स अफ चाहिँ के हुन्छ भने हामीले त्यो सिस्टम प्रोसेसलाई बुझ्ने भन्दा नि इमोसनल बढी हुन्छौँ कि, त्यो चाहिँ राइट वर्ड होला, होइन? हामी चाहिँ अलिक बढी इमोसनल हुन्छौँ when it's come to the South bloc. अब अरू युरोपियन कन्ट्रीहरूको पनि हामीले धेरै नै कामहरू गरेका छौँ। तिनीहरूको काम गर्न चाहिँ प्रिटी स्ट्रेट फरवर्डै हुन्छ, because they like the process, they follow that, अनि they follow the instruction, अनि तिनीहरूको एक्सपेक्टेसन लेभल कम्प्लिट फरक हुन्छ।
अब हाम्रो केबिए ग्लोबल एन्ड माइग्रेसनको अपकमिङ 5 वर्ष प्लान के छ? हजुरहरू कता आफ्नो एक्सपान्सन देख्दै हुनुहुन्छ? अझै ग्लोबल्ली कता कता फैलाउने कोसिसमा हुनुहुन्छ?
मैले धेरै ब्रान्च गर्ने भन्दा पनि धेरै चाहिँ धेरै क्वालिटी काम गर्ने र नेपालबाटै बिग नम्बरहरूमा काम गर्ने, नेपाल र अस्ट्रेलिया, त्यो सोच छ। त्यसपछि अर्को भनेको हाम्रो केबिएको चाहिँ केबिए वेब भन्ने, त्यसको चाहिँ म चाहिँ को फाउन्डर हो, मेरो छोराले हेर्छ। अनि उसले चाहिँ अरू केबिए होम लोन भनेर नि हामीले सुरु गरेका छौँ। He is a youngest mortgage broker in Australia. KBA mortgage भन्ने चाहिँ हामीले होम लोनहरू दिन्छौँ त्यसबाट। अनि अब हामीले चाहिँ अब निकट भविष्यमा चाहिँ यसलाई अलिकति अझै राम्रो बनाएर त्यसपछि नेपालमा अरू फरक एरियाहरूमा इन्भेस्टमेन्ट गर्ने चाहिँ हाम्रो प्लान छ नेक्स्ट 3 टु 5 इयरमा।
Very nice. हामी हिमालय टेलिभिजनको तर्फबाट हजुरलाई यो यात्रामा सफलता मिलोस् भनेर पनि कामना गर्दछौँ र जाँदा जाँदै एकदमै इम्पोर्टेन्ट क्वेसन, हाम्रो प्रोग्राम हेरेर हजुरलाई हामीलाई सुनेर बस्नुभएको अडियन्सहरू, specially those preparing for abroad study अथवा माइग्रेसनको लागि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। That's a very good question. Thank you. Do what you want to be. Develop life skill. होइन, लाइफ स्किल डेभलप गर्नुहोस्। जे पढेर जे बन्छु भनेर त्यही पढ्नुहोस्। अनि लाइफलाई सामान्य रूपमा लिनुभयो भने, सामान्य भनेको हेलचेक्राइ गर्ने होइन कि, उद्देश्य चाहिँ, उद्देश्य उडी छुनु चन्द्र एक भन्छ, उद्देश्य चाहिँ ठुलो लिने, तर त्यसले स्ट्रेस नदियोस् कि। त्यो सामान्य स्किलहरू, लाइफ स्किलहरू डेभलप गरेर बिस्तारै त्यसलाई एचिभ गर्नतिर गयो भने सफल भइन्छ।
हस्, thank you very much. It was very insightful talking with you.
Thank you. हजुरहरू र हिमालयन टेलिभिजन परिवारले मलाई यहाँसम्म बोलाइदिनु भएको र बोल्ने मौका दिनुभएकोमा।